बस पार्क धरान उपमहानगरपालिकाको यो बस पार्क अब हामी चाँडै सञ्चालनमा ल्याउँदैछौँ। अस्ति हाम्रो कार्यपालिकाको बैठक अलिकति ढिलो भएको कारणले गर्दाखेरि समस्या भयो। अब करिब करिब सूचना आह्वान गरेर यसलाई हामी सञ्चालन कार्यविधि सञ्चालन गर्ने तयारीमा छौँ। अब चाँडै हुन्छ, एकदम चाहिँ नै छ। त्यसले गर्दाखेरि स्थिति यो हो। त्यसले गर्दाखेरि यो छ, यो राम्रो बनिरहेछ, राम्रो बनिरहेछ। फुलहरू पनि राम्रो राम्रो आएको छ। फुलहरू यहाँ फुल एकदम फुल पनि फुलिसकेको छ। कसले आएको किन आएको यहाँ? यो त नगर्नु भयो, के गरेको यो?
त्यसो त्यसलाई यतापट्टि कोल्टे भएर सेफ साइजको लागि राखेको छ। हजुर हजुर त्यसो लागि यसो उठाएर राखेको छ।
हो यसो गर्नु चाहिँ गर्ने हो त। यसरी फुल प्रमाण दामी टाइपको फुल छ। तिर यता उतातिर कति राम्रो फुलहरू छ होइन, फुलेको फुलेकै छ। नयाँ बस पार्क हो यो। माथिको चाबीहरू छ कि छैन नि, नचलाउनु चाबी, ठिक छ। बस पार्क यहाँ पनि यो फोहोर मैला त्यो गाडी बोलाएर पठाउनु। अहिले पनि यसो सुरु सुरुमा यहाँ पनि होइन राम्रो भएको, मैलो भएको राम्रो होइन नि त। यहाँदेखि देखिने पहाडको दृश्यहरू हेर्नु होला, कति आनन्दको ठाउँ छ। यहाँदेखि देखिने पहाडी दृश्यहरू, माथि देखेको सुलीकोट, यता वर्तिरीको थुम्की ध्यान केन्द्र, यो पर देखेको थुम्की एउटा मन्दिर छ बरा क्षेत्रको टप, यता बरा नगरपालिकाको टपमा भएको हो यो। अब यो ठक्कै यो ध्यान केन्द्रतिर पर्छ, ध्यान केन्द्र यो सुलीकोट यही हो। त्यसदेखि यता आएको यो बिचको यो सानो यस्तो देखेको यो चाहिँ साङ्गरी भन्ज्याङ हो यो। त्यहाँदेखि यता आएपछि यो छोटी मुढा हुन्छ, थाउजन्ड पिक बुद्ध बन्ने ठाउँ भन्नु यसलाई। अनि यो बिचको चेपमा बादल छ, यहाँनिर भेटार पर्छ। त्यो बिचको यता वरतिरको थुम्की यो देवीथान थुम्की भयो। यो वल्लो क्याम्फेक डाँडा, क्याम्फेक। अनि यो टावरहरू भएको चाहिँ माथि ओख्रेको टावरै टावर देखिँदैछ, सब टावर देखेको ओख्रे भयो। यता वरतिर दानाबारीको सिरान, हर्दियाको सिरान, माथि देवीथान हुँदै यता यो पर देखेको चाहिँ याङशिला लगायतका ठाउँहरू यहाँदेखि सबै देखिन्छ। जसको टपको चाबी खोलेर चढ्नु बिहानको समयमा धरानको यो बस पार्कबाट देखिने म तपाईँहरूलाई देखाइदिन्छु। तीर्थजी हेर्दै हुनुहुँदो रहेछ, प्रेम राईजी, प्रतिमा दाहालजी। ए अक्षय साहब, त्यो माथिको चाबी छ, खोलौँ खोलौँ, टपमा चढ्ने खोलौँ। हजुर, यो हाम्रो नेपाल नगर प्रहरीले यहाँ रुँगेर बसिरहेको छ अहिले। एकदम यो भित्री भाग हो, यो बस पार्कको भित्री भाग। हामी माथि छतमा चढ्दैछौँ। टोली अहिले हाम्रो चाहिँ नि यो टोइलेटहरू, बाथरुमहरू यो टाइपको एकदम सुन्दर टाइपको बन्दैछ, हेर्नुहोस् हुँदैछ। हामी अहिले छतमा फर्स्ट फ्लोरबाट हामी यता चढिरहेछौँ। यो पनि अब ठ्याक्कै वारपार के खालको चाहिँ नि सुन्दर ठाउँ छ। यहाँ सबै सटरहरू हुन्छन्, वारपार सटर हुन्छन् तलमाथि भए पनि। यहाँ तल बस पार्क हुन्छ। त्यो त अफिस रुम हो, त्यो थुन्दिनु त्यो। धरानको बस पार्क चाँडै यहाँ सर्दैछ। यहाँ यो लजर माथि चढ्ने चाहिँ यो पर होला, पर धरानको बस पार्क चाँडै सञ्चालनमा आउँदैछ। माथि यो हाम्रै टोइलेट बाथरुमहरू यहाँ हुन्छन् सब, यहाँनिर सबै उहरू छ। आज बिहान मैले देखेँ सबै सिसी क्यामेराबाट कैद गरिएको हुनेछ, सबै सिसी क्यामेराको निगरानीमा हुनेछन्। यहाँ हामी एकदम यो टपबाट धरान उपमहानगरपालिकाको स्वामित्वमा रहेको बस पार्कबाट यसरी डाँडाहरू देखिन्छन् सबै। यति रमाइलो छ। यता तलपट्टिको चारकोसे झाडी भयो। यो हामी सानो हाम्रो घरदेखि देखिन्थ्यो यो चाहिँ रेडियो स्टेसन, रेडियोको टावर। अहिले त्यो टावरको चाहिँ अर्थ छैन, अब यसो मसिना ऊबाटै चल्छ भन्ने छ, प्रविधि त्यहाँसम्म पुगिसक्यो। यो रेडियो नेपालको यही टावर छ। यो बस पार्क छिर्ने बाटोहरू यो तल्लो कर्नरबाट यसरी बस पार्क यहाँ छिर्छ गाडीहरू। अहिले जुन हामीले बनाइसकेका छौँ कालोपत्रे, त्यहाँदेखि यहाँ आएर यहाँ आउँदै यहाँ आउँदै यहाँनिर बस पार्क छिर्छ, यहाँभित्र छिर्छ। यो बाटो यहाँ आउँदै छिर्छ, यताबाट छिरेर बस पार्क छिर्छन्। यो अर्को यो माथिल्लो यहाँदेखि निस्केर त्यो माथि देखेको बाटोदेखि घुमेर क्लब भएको ठाउँदेखि अर्कोतिर जान्छ। हो यो माथिल्लोपट्टि निस्किने बाटो यो तल्लोपट्टि म देखाउँदैछु। यहाँ आउँदैछ गाडीहरू, यहाँदेखि गाडी छिर्नेछन्, तल छिरेर यताबाट छिरेर बस पार्कमा छिर्नेछन् यसरी। यो चाहिँ एउटा अलिकति समस्या भएर यो बस पार्कभित्र यसरी गाडीहरू रोक्ने यस्तो पार्किङ स्थलहरू यस्तो यो ढङ्गको निर्माण भएको छ। यहाँदेखि सबै देखिन्छ पहाडी दृश्यहरू, यो माथिदेखि देखिने हो। तपाईँले यो फेसबुक लाइभबाट सबै धरानको चाहिँ नि बस पार्क ऊहरू अहिले हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ। अब केही समय पछाडि सञ्चालन हुँदैछ, प्रोसेसमा अगाडि बढिसकेको छ। त्यो छ। यो खाली भएको जति पनि जग्गा देख्दै हुनुहुन्छ उतापट्टिको सबै प्लानिङमा हो। यहाँनिर सबैको प्लानिङमा छ जग्गाहरू सबै। यहाँ पनि चाँडै संरचनाहरू बनाउने अवस्थाहरू छन् भन्ने छ नि त। यसरी अघि छिरेको बाटोबाट नि यहाँ गाडी पार्किङ यहाँदेखि यसरी निस्किएर यो हुँदै यो हुँदै निस्केर अलिकति देखाएको बाटो त्यो बाटो गएर उता माथि हुँदै निस्केर जानेछन्। मैले यति सबै तपाईँहरूलाई देखाएँ, हेर्नु होला। यो गनाउनु सुरु गरिसकियो, यो पनि छैन, देखेछ। यस्तो यो ढङ्गको छ र हामी यो छतमा छौँ अहिले, बस पार्कको छतमा। सबै कुराहरू मैले चाँडै आउँछ सागर भाइ, चाँडै आउँछ। हामीले नगरपालिकादेखि चाहिँ नि ऊ गरिसकेका छौँ, कार्यपालिकाले पनि अनुदान गरिसकेको छ। अब यो चाँडै यो बस पार्क सञ्चालनमा आउँछ। सागरजी एकदम ढुक्क हुनुहोस्। विशाल कुलुङ हङ्गुलेज्यू खै के भन्नुभएको तपाईँ? आफ्नो आफ्नो विचार हुन्छ, तपाईँलाई के लाग्दो हो, अर्कोलाई के लाग्दो हो, यो खै के के भन्नुहुन्छ साथीहरू। सबैलाई धन्यवाद। राम्रो छ पर्वतजी, एकदम राम्रो छ हाम्रो, एकदम राम्रो छ है, राम्रो छ पर्वतजी। मैले अहिले बिहानै यो सबैलाई चाहिँ हाम्रो धरानको बस पार्कलाई बाहिर यसो देखाइदिनलाई म लाइभमा आएको, अन्यथा नमान्नु होला साथीहरू। यो हाम्रो बस पार्क हो, धरान उपमहानगरपालिकाको मातहतमा निर्माण सम्पन्न भइसकेको बस पार्क हो यो। र यसलाई हामी चाँडै सञ्चालनमा ल्याउनेछौँ र प्रक्रिया अगाडि बढिसकेको कुरा म सबैलाई जानकारी गर्न चाहन्छु। राम्रो छ। यहाँ चाहिँ यो यही भवनैभित्र सबै खालका छन्, लजहरू, क्याफेहरू, counter, booking counter, ticket counter सबै सञ्चालन हुन्छ यहीँदेखि। त्यसले गर्दाखेरि यो एकदम एक खालको रमाइलो राम्रो ठाउँ छ। तपाईँहरूले जे देखिराख्नु भएको छ एकदम राम्रो छ। हामी फेरि ग्राउन्ड तलामा गयौँ।
टोयलेटहरू पनि यस्तो हुनेछ नि, कति राम्रो हुन्छ हाम्रो। चट्ट खानेपानीको सुविधाहरू यो वान टाइपको हुनेछ सबै, यो हाम्रो सबै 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 हुनेछ। यता तलबाट जाउँ हामी। ल त्यो लगाइदिनुहोस् न। बस टर्मिनल हामी यसले यहाँ खतम गरेछ है। यो सरसफाइ गर्ने भएको यहाँ सबै भित्रै दिएछ नि त, यसैले गरेको हो यो।
होइन, बिरालोहरू
यसले बिगार गरेको छैन, थुप्रै गरेछ यो। सरसफाइ गर्नु चाहिँ यसकै काम हो जस्तो लाग्यो।
मदनलाई अस्ति एकचोटि चाहिँ भनेको थिएँ, टाइम चाहिँ ल्याएर आउँछु।
थुप्रै फोहोर मैला गरेको रहेछ। यहाँ त चाबी होला नि, यतापट्टि त खुल्लै छ, उतापट्टि एउटा लाग्छ छैन होला चाबी। यो चाहिँ छोडिदिनु त्यो यो नजाउँदा गरौँ।
यो आएको छैन सर।
यो खै केले गरेको छ यो, राम्रो हेर्नु है, कुन चाहिँले हो बिगार चाहिँ गरेकै छ। कति राम्रो छ हेर्नुहोस् त, यो वाटपारी एयरपोर्ट जस्तो सुविधा सम्पन्न छ। यहाँ हुनेछ। यो त इन्ट्री हुने ठाउँ यो सुतिरहेछ मान्छे। ल यो ट्रान्समिटर अस्ति चट्याङले बिगारेको कारणले गर्दाखेरि यसलाई निर्माण गर्नको निम्ति फेरि तारसार खोलेर लगिएको छ। यहाँदेखि छिर्छ गाडी छिर्ने चाहिँ आउने यो बाटो भइगयो। यो बिचमा यसबाट अन्डरग्राउन्ड पार्किङको सुविधा पनि छ। यो अन्डरग्राउन्ड पार्किङको सुविधा यसमा रहेको कुरा जानकारी गराउन चाहन्छु। यो उँधो उँभो उहाँले पनि खिचिराख्नु भएको छ। ल म उताबाट आउँछ मात्रै आउँछ। यो चाहिँ नि इन र आउटको पार्किङ सुविधा छ र सबै सिसी क्यामेराबाट नियन्त्रित हुन्छ नि यो बाटो हुन्छ। यस्तो यो बाटो निस्किन्छ, यताबाट छिरेर यो बाटो निस्किन्छ उहाँहरू। यो चाहिँ नि 2078 3 महिना 40 गतेदेखि छिरेर कम्प्लिट टाइम चाहिँ 2081 3 महिना 30 हो। हामीले म्याद थपिदिएका थियौँ। 20,18,46,131 रुपियाँ 70 पैसामा यो योजना यो कस्ट सम्पन्न 20 करोड 18 लाख 46,131मा चाहिँ यो प्रोजेक्ट सम्पन्न भएको कुरा। 20 करोड 18 लाख 46,031 131 रुपियाँ। यसै छ। यति यो निस्किने बाटो यो। ल, यो चाँडै सञ्चालन आउँछ हजुर। 20 करोड 18 लाख 46,131 रुपियाँ।